आजको परमेश्वरको वचनलाई हामी सुरुवात गर्नेछौँ है त। तपाईँसँग बाइबल छ भने फिलिपीको पुस्तक 2:9-11 सम्ममा हामी पाठ गर्नको निम्ति गइरहेका छौँ। सबैले सँगै आजको वचनलाई हामी पाठ गर्नेछौँ। यदि सक्नुहुन्छ भने आफ्नो स्थानमा, if you can please, can you stand on your feet and look on the book of the Philippians chapter 2 verse 9 to 11. We're going to read together. अनि आजको वचनमा हामी प्रवेश गर्नेछौँ है त। ल, कतिले भेटाउनु भयो? ल, भेटाउनेले आमेन भनिदिनुहोस् न त। ल, पढौँ है त। ल, 1 2 3। यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गीयमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। हालेलुया। एकछिन यतिकै बस्दिनुहोस् है त। तपाईँ कतिलाई याद छ मैले यो सालमा दुईवटा अगाडि वचन बोलेको छु? तपाईँ कतिलाई याद छ विषय? यो सालमा मैले 2025मा योसँग मेरो 3वटा सर्मन हुन्छ मैले चर्चमा बोलेको। योभन्दा अघि मैले दुईवटा विषयमा हाम्रो मण्डलीमा प्रचार गरेको छु। कसैलाई याद छ त्यो के हो? हो, त्यही भएर तपाईँहरूले हाम्रो युट्युब च्यानलमा गएर सुन्नुभयो भने पनि हुन्छ है त, तपाईँलाई थाहा हुन्छ। पहिलो विषय मैले लगभग फेब्रुअरी महिनामा विश्वासको जीवन जिउने शैली भन्ने मैले एकचोटि मण्डलीमा प्रचार गरेको थिएँ, सदेक मेसेक अबेदनगोको जीवनहरूबाट, विभिन्न मानिसको जीवनबाट। त्यहाँदेखि दोस्रो अस्ति कुन विषयमा प्रचार गरेको थिएँ मैले? प्रशंसाको अदृश्य शक्ति भन्ने। हामीले प्रशंसाभित्र चाहिँ एकदमै इन्भिजिबल पावर छ भन्ने विषयमा। र आज पनि त्यही वचनसँग कनेक्सन गरेर मलाई भरिसके यो सालमा चाहिँ मण्डलीलाई खालि उत्साहकै मात्रै वचन बोलौँ कि भन्ने मैले सोच गरेको छु, मेरो व्यक्तिगत अठोट चाहिँ। किनभने मानिसहरूको जीवनमा धेरै परिस्थितिहरूमा भएर मानिसहरू गइरहेको हुन्छ। कहिलेकाहीँ हामी उहाँहरूलाई व्यक्तिगत भेट्न पनि सकिरहेका हुँदैनौँ, बाहिरी हाँसिरहेका हुन्छौँ, तर भित्री वेदनालाई कसले सुन्ने? एउटै ओछ्यानमा सुतिरहेको श्रीमानले आफ्नो श्रीमतीको व्यथालाई बुझिरहेको हुँदैन प्रियो। एउटै मण्डलीमा आएको साथीभाइले एउटा साथीको व्यथालाई बुझिरहेको हुँदैन। एउटै जवान मित्रले आफ्नो मित्रको व्यथालाई बुझिरहेको हुँदैन। हुनसक्छ हामी विभिन्न परिस्थितिमा, डिप्रेसनमा, आइसोलेटेड भएर गएका हुन्छौँ। हाम्रो रिलेसनहरूमा तनाव भइरहेको हुन्छ, हाम्रो परिवारको अवस्थाहरू तनाव भइरहेको हुन्छ। तर आज मैले तपाईँलाई बोल्न गइरहेको वचनको विषयले चाहिँ प्रिय तपाईँ र मेरो जीवनमा नयाँ महिमाको कुराहरू ल्याउनेछ। हालेलुया। त्यो कुरालाई जब तपाईँ र मैले हतियार बनाएर हाम्रो जीवनमा आजको वचनलाई चाहिँ तपाईँ र मैले ग्रहण गर्ने, हामीले स्वीकार गर्ने, हामीले अठोट गऱ्यौँ भने चाहिँ म तपाईँलाई definitely I can tell you that your life will not be same, but the Jesus is going to change the something today. Hallelujah. येशूले केही परिवर्तन गर्दै हुनुहुन्छ हाम्रो परिवारमा, हाम्रो वैवाहिक जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो छोराछोरीमा, हाम्रो जुनै पनि परिस्थितिमा आज येशूले केही परिवर्तन गर्दै हुनुहुन्छ। किनभने आजको वचन हामीले अघि गीत पनि सुन्दै थियौँ। आज म तपाईँहरूको बिचमा आज मैले बोल्न गइरहेको वचन चाहिँ in the name of Jesus, येशूको नाउँमा। हालेलुया। येशूको नाउँमा। येशूको नाउँ चाहिँ के हो भन्ने कुरालाई आज हामी हेर्दैछौँ। आउनुहोस् हामी त्यही येशूलाई एकताल ठुलो ताली बजाएर हामी परमेश्वरको नाउँलाई हामी धन्यवाद दिनेछौँ। तपाईँहरू आफ्नो स्थानमा बस्न सक्नुहुन्छ है त। येशूको नाउँ प्रिय, कहिलेकाहीँ यो यथार्थलाई तपाईँ र मैले थाहा नपाएको कारणले, येशूको नाउँको गहनतालाई तपाईँ र मैले थाहा नभएको कारणले गर्दाखेरि कहिलेकाहीँ हामीलाई येशूको नाउँ जस्ट येशूको नाउँ भने जस्तो मात्रै लाग्न सक्छ तपाईँ र मलाई। पावल प्रेरितले चाहिँ एफिसीको पुस्तकलाई तपाईँले अध्ययन गर्नुभयो भने एफिसीको पुस्तक लेख्दै गर्दा चाहिँ एक अध्यायमा पावलले के भनेको छन् कि मेरो यो प्रार्थना छ कि तिमीहरूको हृदयको आँखाहरू चाहिँ खोलियोस् कि ताकि तिमीहरूले पुत्र येशूको ज्ञान, बुद्धि र प्रकाशमा तिमीहरू बढ्दै जान सकेको होस् भनेर।
आजको मण्डलीलाई प्रिय, आजको जवान जवानीलाई प्रिय, आजको हामी विश्वासीलाई परमेश्वरले पुत्र येशूको ज्ञानमा बढेको चाहनुहुन्छ। हालेलुया। पुत्र येशूको त्यो शक्तिको महत्त्वलाई, पुत्र येशूको त्यो गहनतामा आज प्रत्येक मण्डलीहरू आएको प्रभु चाहनुहुन्छ। तपाईँहरू कतिलाई याद छ येशूको नाउँ? तपाईँ र मैले जान्दैन होला, तर तपाईँ र मैले हर पल येशूको नाउँलाई प्रयोग गरिरहेका हुन्छौँ। तपाईँ र मैले प्रार्थना गर्दा पनि हामी सुरुमा के भन्छौँ? प्यारो पिता, म तपाईँ येशूको नाउँमा तपाईँको अघि आउँछु। प्रार्थनामा आमेन गर्दा पनि हामी के भन्छौँ? हाम्रो प्रार्थनालाई सुन्नुभयो, धन्यवाद, येशूको नाउँमा आमेन भन्छौँ। आज मैले मण्डलीको ध्यान यो कुरामा केन्द्रित गर्न चाहँदैछु कि येशूको नाउँमा सबै कुरा छ भन्ने कुरो त हामीलाई सरंश थाहा छ प्रियो। एउटा वान वर्डमा भन्यो भने in the name of Jesus we can receive the everything भन्ने हामीलाई बाइबलले प्रमाण गर्छ। त्यही भएर पावलले फिलिपी 4:13 I can do everything through Christ भन्छ। म येशूद्वारा सबै कुरा गर्न सक्छु। तर पनि आज मैले तपाईँहरूलाई चारवटा त्यस्तो चाबीहरू मण्डलीलाई दिन चाहिरहेको छु कि जुन चाबीहरू चाहिँ आज तपाईँ र मैले थाहा हुँदा धेरै कुराहरू छ, तर त्यो चारवटा चाबीहरूलाई तपाईँ र मैले प्रयोग गर्दै गर्दाखेरि चाहिँ आज मण्डलीमा तपाईँ र मेरो जीवनको यो 2025 साल अगाडि बढ्दै जाँदा म विश्वास गर्छु तपाईँ र मेरो जीवनमा प्रभुले काम गर्नुहुनेछ। हालेलुया। किन यो वचन आज म तपाईँहरूको बिचमा बोल्दैछु? मैले तपाईँहरूलाई भन्नको लागि, तपाईँहरूलाई सिकाउनको लागि होइन। यो 2025मा म आफैले केही कुराहरूलाई मैले डिपली स्टडी गर्ने, केही कुरालाई मेरो जीवनमा मैले ल्याउने कोसिस गरिरहेको छु। अनि म यो कुराहरू चाहिँ म प्रत्येक बिहान मेरो जीवनमा घोषणा गर्ने गर्छु। म येशूको नामलाई प्रत्येक बिहान म त्यसलाई घोषणा गर्दै गर्दाखेरि चाहिँ मेरो विश्वास के छ भन्ने प्रिय, आजको दिनमा शैतानले मण्डलीलाई भत्काउने कोसिस गरिरहेको छ। शैतानले वैवाहिक जीवनलाई भत्काउने कोसिस गरिरहेको छ। शैतानले हाम्रो नानीहरूलाई हामीदेखि टाढा लाने कोसिस गरिरहेको छ। शैतानले हाम्रो सबै परिस्थितिहरूलाई नदेखेको पाराले हाम्रो जीवनलाई भत्तभुङ्ग पार्ने कोसिस गरिरहेको समयमा चाहिँ यदि तपाईँ र मैले येशूको नाउँको त्यो महत्त्व र शक्तिलाई हामीले घोषणा गर्न सकेनौँ भने नि प्रिय, म अघि पनि बिहानको प्रार्थनामा हाम्रो एसपी अङ्कलहरूलाई भन्दै थिएँ, जिन्दगी केही पनि छैन, जिन्दगी केही पनि छैन, न धन न सम्पत्ति। जति नै धन कमाए पनि मान्छे त्यही धनी मान्छे झन् लोभी हुन्छ। जति नै जिन्दगीमा यो सुन्दरता हेर्नुहोस् न, आज म थोरै जवान छुइनँ, 33 वर्ष पुगेँ, झन् जवान लागिरहेछ होइन, तर यो जवानीपन पनि जान्छ। तर यशायाको पुस्तक 40:30 र 31 पदमा यशाया अगमवक्ताले के भन्छ कि युवाहरूको बल पनि दुर्बल हुनेछ र उनीहरू के हुनेछ? थाक्नेछ। जवानहरू पनि एक दिन थाकेर लुट्नेछ, तर परमेश्वरमाथि आशा राख्नेहरूको बल चाहिँ फेरि नयाँ हुनेछ। हालेलुया। उनीहरू छिल चाहिँ माथि माथि उड्नेछ प्रिय, उनीहरू दौगुरेर थाक्ने छैन, उनीहरू हिँड्नेछ तापनि मूर्छा पर्ने छैन। तर त्यो व्यक्तिले जसले चाहिँ येशूको नाउँको अर्थलाई बुझ्न सकेको छ। हालेलुया। एकताल छेउको मित्रलाई हाई फाइभ गरेर आज हामी येशूको नाउँको विषयमा सिकौँ भन्नुहोस् न। तपाईँहरू आशिषित हुनुहुन्छ नि होइन? मसँग मैले बोल्दा चाहिँ म मण्डलीलाई के भन्छु, तपाईँहरू कराउनुपर्छ है प्रिय। कहिलेकाहीँ प्रभुले तपाईँको जीवनमा एकदमै राकेश भाइले बोलेको भन्ने नसोच्नुहोस् न। पावलले भनेको छ नि, मेरो मुखमा परमेश्वरको वचन, म यता जाँदा परमेश्वरको वचन, म जे बोल्दैछु मेरो बुद्धि र ज्ञानको भरमा होइन, तर पवित्र आत्माको शक्तिमा बोल्दैछु। हालेलुया। अब प्रिय, आजको वचन सुन्दै गर्दा तपाईँले हृदय कस्तो पार्नुहुन्छ नि? को को बिरामी हुनुहुन्छ आज? तपाईँहरू को को बिरामी हुनुहुन्छ? तपाईँहरू को को समस्यामा हुनुहुन्छ? तपाईँहरू कसको श्रीमान बिरामी छ, कसको श्रीमती बिरामी छ, तपाईँहरूको नानीहरूको अवस्था के छ? यदि केही समस्या छ भने तपाईँले आजको वचनलाई तपाईँले भित्र हृदयमा भन्नुहोस्, म यो वचनलाई ग्रहण गर्दै गर्दा आजको बिरामहरू निको हुनेछ। हालेलुया। आज यो वचनलाई ग्रहण गर्दै गर्दा हाम्रो सम्बन्धहरू फेरि पुनर्निर्माण हुनेछ। कतिजनाको श्रीमान सेवा आउँदैन होला, कतिजनाको श्रीमती सेवा आउँदैन होला, तर हृदयबाट अठोट गर्नुहोस्, प्रभु यो वचन सुन्दै गर्दाखेरि चाहिँ म तपाईँको वचनलाई ग्रहण गर्छु अनि त्यो ग्रहण गरेको कुराले चाहिँ मेरो परिवारमा प्रभाव पार्नेछ। Hallelujah. Undoubted fact of the Jesus name, येशूको नाउँको धार्मिक तथ्यहरू। आज म तपाईँलाई चारवटा तथ्यहरू, सत्य कुराहरू म तपाईँहरूलाई बताउन गइरहेको छु। येशूको नाउँमा हामीले येशूको नाउँलाई प्रयोग गर्दा हामीले जान्नुपर्ने चारवटा अनडाउटेड, मान्छेले शङ्का नगर्नु सक्ने, कुनै हेतुले पनि मान्छेले शङ्का गर्नु सक्दैन। अनि तपाईँ र मैले कन्फिडेन्ट भएर भन्नु सक्छौँ, मेरो येशूको नाउँमा यो कुरा छ भनेर। आज त्यो कुराहरू म तपाईँहरूलाई भन्नको निम्ति गइरहेको छु। नम्बर वानमा चाहिँ हामीले the salvation is through Jesus भने, salvation is through his name, उद्धार चाहिँ येशूको नाउँमा छ। हालेलुया। आज मण्डलीले प्रयोग सबैभन्दा पहिलो कुरो येशूको नाउँमा के छ, येशूको नाउँलाई कसरी प्रयोग गर्ने भन्ने कुरामा चाहिँ सबैभन्दा परम चरणमा पहिलो कुरा प्राइमरी जान्नुपर्ने चाहिँ येशूको नाउँमा उद्धार छ भन्ने कुरालाई हामीले जान्नुपर्छ प्रिय। किनकि प्रिय मण्डली हो, सबैभन्दा आश्चर्य काम, हाम्रो बाबाले एउटा कुरा भन्नुहुन्छ नि, सबैभन्दा आश्चर्य काम विश्वासीको जीवनमा के हो भन्दै गर्दाखेरि तपाईँ र म आशिष हुनु पनि होइन, तपाईँ र मेरो नानीहरू मौलाउनु पनि होइन, तपाईँ र मेरो वृद्धि हुनु पनि होइन। सबैभन्दा पहिलो आश्चर्य काम चाहिँ येशूले तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा हाम्रो पापको निम्ति रगत बगाइसक्नु भएको छ। रोमीको पुस्तकले के भन्छ? अब जसले तपाईँलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्छ अनि तपाईँलाई परमेश्वरले पुनरुत्थान गर्नुभएको हो भन्ने कुरा हृदयमा विश्वास गर्छ, ती मानिसहरूको उद्धार हुनेछ। हालेलुया। प्रभुको वचनमा लेखिएको छ कि those who call upon the name of the Lord, they will be saved. हरेक जसले परमेश्वरको नाउँलाई पुकार गर्छ तिनीहरू के हुनेछ? बचाइनेछ। प्रिय, सबैभन्दा नम्बर वान आज मण्डलीले जान्नुपर्ने, in the name of Jesus there is the salvation. Hallelujah. येशूको नाउँमा उद्धार छ। अब यहाँ बाइबलमा एउटा घटना यस्तो छ, प्रेरित 4 को 12 अध्यायमा, प्रेरित 4 अध्यायलाई तपाईँले पढ्दै जानुभयो भने त्यहाँनिर पावल र पत्रुस र यूहन्ना चाहिँ त्यहाँनिर परमेश्वर येशूको नाउँको सुसमाचार सुनाउँदै गइरहेको हुन्छ। प्रेरित 3 अध्यायमा हेर्नुभयो भने त्यहाँ पेन्टिकस्टको दिन छ। पेन्टिकस्टको दिनमा त्यहाँनिर प्रेरितले खडा भएर येशूको नाउँमा सुसमाचारहरू घोषणा गर्न थालेको छ। त्यसपछि यता आएर उसले एउटा आश्चर्यको काम गरेको छ। आश्चर्यको काम गरेपछि मानिसहरूले लगेर उसलाई झ्यालखानामा हालिदिएका छन्। अनि फेरि बिहान फेरि पत्रुस र यूहन्नाले त्यहाँनिर फेरि प्रचार गर्न थाल्छ। अनि उहाँले प्रचार गर्दै गर्दाखेरि 12 अध्यायमा आएर साहसको साथ, एकदम हिम्मतको साथ पत्रुसले के भन्दैछ भने, उद्धारको निम्ति अरू कुनै नाउँ दिएको छैन, केवल येशूको नाउँ मात्र दिएको छ। Hallelujah. Nor is there salvation in any other name, for there is no other name under heaven given among man by which we must be saved. त्यही भएर प्रिय, हरेक बिहान एउटा कुरा हामी नबिर्सौँ कि हाम्रो प्रार्थनामा येशूको मृत्यु र पुनरुत्थानको हामीले घोषणा गर्नुपर्छ। हालेलुया। हरेक बिहान मण्डलीले के हाम्रो नानीहरूलाई थाहा छ कि येशूको नाममा उद्धार छ भनेर? के हाम्रो हजुरआमा हजुरबाबुहरूलाई थाहा छ येशूको नाउँमा उद्धार छ भन्ने? के तपाईँ र म निश्चित छौँ येशूको नाउँमा उद्धार छ कि छैन भन्ने कुरामा? आज तपाईँ र म मण्डली आउने छु प्रिय। आज धर्म कर्म मानेको जस्तै, रीतिथिति मानेको जस्तै हामी ए गइदिउँ न, हाम्रो पास्टरले नजाँदा पनि रिसाउँछन् भन्ने हेतुले हामी मण्डली आउने होइन। तर हरेक आइतबार जब हामी मण्डली आउँछौँ, हामी उद्धारमा हामी रमाउनको निम्ति आउँछौँ। हालेलुया। हामी उद्धारमा रमाउनको निम्ति आउँछौँ प्रिय मण्डली हो। हामी घरेलु सङ्गति जान्छौँ सबै कुरा छोडेर, किनभने हामी उद्धार पाएका मानिसहरू हौँ। हालेलुया। हामी छरछिमेकीलाई प्रेम गर्छौँ किनभने हामी उद्धार पाएको मानिसहरू हौँ। हामी शत्रुलाई प्रेम गर्छौँ किनभने हामी उद्धार पाएको मानिस हौँ। हामी झैझगडा भइहाल्दा हामी छिटो छिटो मेलमिलाप गर्छौँ किनभने हामी उद्धार पाएका मानिस हौँ। किनकि तपाईँ र मेरो निम्ति रगत बगाउनु हुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट हुनुहुन्छ। प्रिय जवान भाइ बहिनीहरू, I want to encourage you that do you know to whom you are following? Are you following the celebrity or are you following the Jesus Christ? त्यही भएर त लुका 9:23 पदमा येशू स्वयंले भन्दै हुनुहुन्छ, यसैले त यदि तिमी मलाई पछ्याउन चाहन्छौ भने चाहिँ तिमीले दिनहुँ आफूलाई इन्कार गर्नुपर्छ र तिमीले मेरो क्रुसलाई बोक्नुपर्छ। किनकि त्यो उद्धार आज तपाईँ र म उद्धार त्यत्तिकै पाएका छैनौँ। त्यही भएर त आज हामी भन्छौँ त प्रभु आज म विजयभन्दा पनि महान भएको छु, म आज आशिषित भएको छु, म आज क्रिएटिभ भएको छु, म झन् सुन्दर भएको छु, अब म पुच्छर होइन तर शिर तुलाइनेछु भनेर हामी हरेक बिहान घोषणा गर्दै गर्छौँ नि प्रिय। त्यो घोषणा कहाँबाट आयो? किनकि येशूले तपाईँ र मलाई उद्धार दिनुभएको छ। हालेलुया।
येशूले तपाईँ र मलाई उद्धार दिनुभएको छ। त्यही भएर हरेक बिहान अथवा विश्वासीको मण्डलीको जीवनमा सबैभन्दा येशूको नाउँलाई घोषणा गर्दै गर्दा पहिलो घोषणा गर्नुपर्ने कुरा चाहिँ in the name of Jesus I receive the salvation. Hallelujah. येशूको नाउँमा मैले के पाएको छु? के पाएको छु भन्नुहोस् न। त्यही भएर मैले एउटा गीत धेरै साल अघि एउटा बनाएको थिएँ नि, झुन्डाइए येशूलाई कलवरी क्रुसैमा तिमी र मलाई जीवन दिन। मेरो प्रिय मण्डली, यो वचन प्रिपेयर गर्दै गर्दा नि I want to let you know that त्यो उद्धार दिने येशूलाई तपाईँ र मैले चिनेका छौँ कि छैनौँ? त्यो उद्धार दिने येशूलाई तपाईँ र म माया गर्छौँ कि गर्दैनौँ? त्यो उद्धार दिने येशू जो चाहिँ तपाईँ र मेरो दुर्बलतामा नै उहाँ मर्नुभयो, त्यो येशूको ढुकढुकी, त्यो येशूको चाहना, त्यो येशू चाहिँ मेरो जीवनमा के कुरा गर्दै गर्दा प्रसन्न हुनुहुन्छ भन्ने कुराप्रति तपाईँ र मैले कहिले सिरियस भएका छौँ कि छैनौँ? प्रिय मण्डली, एकताल हामी आफैले सोचौँ आफूलाई, प्रभु तपाईँले त मलाई उद्धार दिनुभयो, तर आज म कहाँ छु? म कुन भिडमा छु? आज कहाँ भागेर जाने तपाईँ र म? भिडमा पनि येशू हुनुहुन्छ, एकान्तमा पनि येशू हुनुहुन्छ, जहीँ पनि येशू हुनुहुन्छ। प्रिय, कहाँ भागेर जाने? आज त्यो उद्धारको निम्ति बगाइएको त्यो रगतको दामलाई हामी कहिले पनि खेर नफेल्नु। आज धेरै मलाई दुःख लाग्छ, म धेरै जवानहरूसँग काम गर्छु, स्पेसली मलाई अहिलेको जवान भाइ बहिनीहरूदेखि हेर्छु म, उनीहरूलाई येशूप्रतिको समय दिनु, येशूलाई समय दिनु चाहिँ उनीहरूलाई एकदमै बरु येशूभन्दा ठुलो गोल लाग्छ हामीलाई, येशूभन्दा ठुलो हामीलाई बिजनेस लाग्छ, येशूभन्दा ठुलो अरू लाग्छ। तर प्रिय मण्डली, तपाईँहरू त्यस्तो गर्दै हुनुहुन्छ भने नि तपाईँ दिन प्रतिदिन अन्धो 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 हुँदै जानुहुन्छ। उद्धार दिने हुने येशूलाई हामी चोट पुर्याइरहेका छौँ। घुम्ने ओर्ने सबै कुराहरू यो एक दिन व्यर्थै हो प्रिय, तर हाम्रो जीवन त त्यो उद्धार दिने येशूलाई प्रसन्न पार्नको निम्ति हामी जिउनुपर्छ। Hallelujah. Be serious for the kingdom of God. Be the kingdom shakers. राज्य दूतहरू हुनुहोस् प्रिय जवान जवानी, प्रिय आमाहरू। उद्धार पाएको आमाहरूले चाहिँ दिन प्रतिदिन परमेश्वरको राज्यलाई खोजी गर्छ। हालेलुया। उद्धार पाएको जवानहरूले चाहिँ म परमेश्वरको निम्ति सेवा गर्छु भन्छ। उद्धार पाएको बाबाहरूले म प्रभुको निम्ति मेरो परिवारलाई खडा गर्छु भन्छ प्रिय, किनकि त्यो उद्धार चाहिँ सबैभन्दा बहुमूल्य तरिकाले प्रभुले बगाउनु भएको छ उहाँको रगत। अब दोस्रो कुरामा जाउँ हामी। In the name of Jesus. अहिले येशूको नामको विषयमा हामी सिक्दैछौँ है त। येशूको नाउँमा चाहिँ शक्ति छ। हालेलुया। अब म तपाईँलाई दोस्रो भागमा किन मैले येशूको नाममा शक्ति किन मैले पहिला भनिनँ भन्दाखेरि, किन दोस्रोमा भन्यो भने पहिलो चाहिँ सधैँ येशूले तपाईँ र मलाई उद्धार दिन आउनुभएको। पहिला चाहिँ येशूलाई चिनेको उहाँले चाहनुहुन्छ, अनि मात्रै उहाँको आश्चर्य कुराहरूको विषयमा हामीले वर्णन गर्न सक्छौँ। जुन व्यक्तिले येशूको नाउँको उद्धारलाई बोकेको छैन, जुन व्यक्ति येशूको नाउँको उद्धारमा निश्चित छैन भने त्यो व्यक्तिले कसरी चाहिँ येशूको आश्चर्य कामहरूलाई घोषणा गर्न सक्छ प्रिय? त्यही भएर त के भने त होइन, म एक ठाउँ त नि त्यहाँ हेर्नुहोस् न, सायद कहाँ पो प्रेरितको पुस्तकमा होला, म पत्रुसलाई पनि चिन्छु, म पावललाई पनि चिन्छु, म येशूलाई पनि चिन्छु, तर म तिमीलाई चिन्दिनँ त तिमी को हो भनेको छ त्यहाँनिर। भूतात्माहरूले पनि चिन्छ है प्रिय, येशू को हो, हामी कसको छोराछोरी हो भन्ने। ओहो, येशूको नाउँमा शक्ति छ भन्दै येशूलाई भेट्नु चाहिँ नजाने, येशूसँग समय नबिताउने, उहाँलाई नचिन्ने, तर always give me give me मात्रै भन्दा कहिलेकाहीँ हामीलाई शैतानले पनि कन्फ्युज गराइदिनु सक्छ। त्यही भएर प्रिय, जब येशूलाई पहिलो चिन्छौँ, उहाँले हामीलाई दिनुभएको उद्धारको बहुमूल्यतालाई हामी घोषणा गर्छौँ, येशूको नाउँमा उद्धार छ भन्ने कुरालाई घोषणा गर्दै गर्दा चाहिँ अनि दोस्रो भागमा आएर अनि हामी भन्न सक्छौँ, मेरो येशूको नाउँमा चाहिँ परिस्थितिहरू परिवर्तन गर्ने शक्ति छ। हालेलुया। येशूको नाउँमा शक्ति छ भनिदिनुहोस् न सबैले। येशूको नाउँमा शक्ति छ। अझै ठुलो स्वरले, येशूको नाउँमा शक्ति छ, सबै परिस्थितिहरू परिवर्तन गर्ने शक्ति छ। हालेलुया। प्रेरितको पुस्तक 3 अध्यायमा 1 देखि 10 अघिको घटना चाहिँ यो घटना पश्चातको घटना हो।
मलाई अचम्मै लाग्छ प्रिय, यो वचन जब म पढ्छु, दुई प्रकारको व्यक्ति गएको छ त्यहाँनिर। मन्दिरमा दिउँसो 3 बजी प्रार्थना गर्नु गएको पत्रुस र यूहन्ना चेला। कस्तो चेलाहरू छ एकचोटि विचार गर्नुहोस् त, दुईवटा चेलाहरू। त्यही भएर प्रिय, हामीले यो वचन मैले प्रकाश त बुझ्दै गर्दाखेरि कहिलेकाहीँ सेवकाईमा नि कोही एकदमै के भन्छ, म जस्तो भन्नाले म अब छिट्टो बोली पनि हाल्छु होइन, अलिक छटपटे टाइपको हुन्छ नि व्यक्ति पनि प्रभुले ल्याउनुहुन्छ। कहिलेकाहीँ साधारण नबोलिकन बस्ने, धेरै ढिलो बोलेर धेरै ढिलो सोचेर बोल्ने व्यक्ति पनि ल्याउनुहुन्छ। तर कहिलेकाहीँ हाम्रो कम्युनिटीमा चाहिँ के छ भने नि, हामी सँगै काम गर्नु चाहँदैनौँ क्या प्रिय। सबै आफ्नै राज्य बनाउन चाहने, म छु भने मलाई एभ्रिथिङ म मात्रै गर्नु चाहने, अर्को व्यक्ति छ भने त्यो हुन्छ नि, यदि मेरो कुरो कुनै कुरा मेरो आसमी अङ्कलसँग मिलेन भने म अङ्कलसँग सहकार्य गर्न चाहदिनँ। तर प्रेरित 3 अध्यायमा जब म यो अध्ययन गर्दै थिएँ नि, दुई किसिमको मानिस सँगै मन्दिरमा प्रार्थना गर्नु गएको छ। एउटा चाहिँ छटपट्टै खालको एकदम पत्रुस, जसले चाहिँ के गर्छ, एक किसिममा पानीमा हिँडी पनि हाल्ने, एक किसिममा के के पनि गरिहालेको छ। तर अर्को व्यक्ति चाहिँ फेरि येशूको छातीमा बस्ने, एकदम शान्त स्वभावको यूहन्ना, जसले घनिष्ठताको कुराहरू लेखेको छ। येशू को हुनुहुन्छ भन्ने विषयमा यूहन्नाको उदामा येशू को हुनुहुन्छ, उहाँले कसरी हाम्रो बिचमा प्रकट गर्नुभएको छ, उहाँको प्रेम कति गहिरो छ भन्ने। यस्तो यो दुई प्रकारको भिन्दै भिन्दै मानिस कहाँ जाँदैछ? मन्दिरमा के गर्नु जाँदैछ? प्रार्थना गर्नु। त्यही पनि कतिखेर? दिउँसोको 3 बजी। अब त्यो सुन्दर नामक भन्ने मन्दिरमा जाँदै गर्दा त्यो डेली त्यो मन्दिरमा त त्यहाँको मानिसहरूले एउटा जन्मेदेखिको लङ्गडोलाई के गरिदिँदो रहेछ? लिएर राखिदिँदो रहेछ। हेर्नुहोस् है, अब एक दिन गयो पत्रुस र यूहन्ना। मलाई त डेमोन्स्ट्रेसनै गर्नु मन पर्यो। मेरो भाइ, प्रिय भाइ हेर्नु, 3जना मलाई भोलिन्टियर आइदिनुहोस् त, कोही 3जना भोलिन्टियर आइदिनुहोस् न, ल छिटो छिटो जवानहरू, मलाई 3जना भोलिन्टियर जवान भाइहरू आइदिनुहोस् त। तपाईँ चाहिँ भाइ चाहिँ भान्जाजीले बस्छ त भुइँमा, ओके। आइजेक र अर्पण यता हो। ल ल, उहाँ चाहिँ अब तपाईँहरू दुईजना है त। ल, उहाँ चाहिँ हेर्नुहोस् है प्रिय मण्डली, यी व्यक्ति सधैँ जन्मेदेखिको लङ्गडो कसैले लिएर राखिदिँदो रहेछ मन्दिरमा। हेर्नुहोस् प्रिय, जन्मेदेखिको आज पनि ल्याइदिएको छ, भोलि पनि ल्याइदिएको छ, पर्सि पनि ल्याइदिएको छ, ल्याइदिएको ल्याइदिए सधैँ लिएर ल्याइदिँदो रहेछ। उहाँलाई कति आशा होला, सायद निको हुने आशा पनि थियो कि थिएन, अथवा मेरो जीवन के होला भन्ने जीवन पनि, जीवन जिउन अर्थ पनि सायद उहाँले छोडिसकेको होला। तर एक दिन, एक दिन भन्नुहोस् न प्रिय, फेरि भन्नुहोस् त, एक दिन। सधैँ परिस्थिति एउटा हुँदैन है प्रिय। कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा पनि नि एकदम हरेस खाइरहेको होला, प्रभु मेरो श्रीमान कहिले जाति हुन्छ, प्रभु मेरो श्रीमती कहिले जाति हुन्छ, कहिलेसम्म यो दबाई खानु, कहिलेसम्म यो सम्बन्ध यस्तै भन्ने जन्मैदेखिको लङ्गडो जस्तो होला। तर एक दिन आउँछ जुन दिन येशूले पत्रुस र यूहन्ना जस्तो मानिसहरू पठाउनु हुनेछ। हालेलुया, हालेलुया। एक दिन आउनेछ प्रिय, जुन दिन तपाईँको जीवनमा पनि पत्रुस र यूहन्ना आउनेछ प्रिय, आउनेछ प्रिय। आयो त यहाँनिर एक दिन हेर्नुहोस् त, यी दुईजना आउनुभयो, पत्रुस र यूहन्ना भिन्दै भिन्दै खालको। अनि आएर टक्क पत्रुस र यूहन्ना त एक टक्क लाएर हेरिरहेछ, हेरिरहनुहोस् त उहाँहरूलाई एकदमै एक टक्क लाएर हेर्नुहोस् है। यो एक टक भन्ने शब्द चाहिँ बाइबलमा धेरैचोटि रिपिटेड छ है प्रिय, प्रेरितको पुस्तकमा। एक टक्क लाएर हेर्दा त लङ्गडोले पनि अब यताबाट एक टक्क लाएर हेर्दा त बा केही देलाका भन्ने आशा हुन्छ नि त होइन प्रिय। त्यहाँ पढोस् न, त्यहाँ छ। अनि यताबाट सुन्दा तिमी के चाहन्छौ भन्ने सोधेको छ क्या पत्रुसले। अनि यस्तो तिम्रो लागि म के गरिदिउँ भन्दाखेरि यस्तो र उसले चाहिँ के गर्दैछ, म निको हुन्छु कि भन्ने आशाले एकदम मलाई लाग्छ त्यो व्यक्तिको मुहार चाहिँ माया लाग्दो, केही गर्देला कि मेरो लागि, केही होला कि भन्ने। अनि तिमी के चाहन्छौ भन्दाखेरि अब यताको व्यक्ति म निको हुन चाहन्छु, ए हेर्नु नि, निको बनाउँछ होला भन्ने कुरो, बा अथवा केही खानेकुरा देला कि भन्ने आशाले यस्तो हुँदाखेरि अब त्यो यूहन्नाले एउटा पत्रुसले एउटा शब्द चलाएको छ, हेर्नुहोस् है प्रिय। अब पढौँ है त ल। जब उसले एक टक्क लगाएर हेर्छ अनि त्यहाँदेखि सट्टसँगले अब पत्रुसले भन्दैछ, तब पत्रुसले भन्यो, सुन चाँदी मसित छैन, सुन र चाँदी मसँग छैन, तर जे मसित छ त्यही म तँलाई दिनेछु। नासरत येशूको नाउँमा उठेर हिँड। हालेलुया। एकताल येशूलाई हामी ठुलो ताली बजाएर धन्यवाद दिउँ न। सुन र चाँदी मसँग छैन भन्नुहोस् न,
सुन र चाँदी मसँग छैन,
तर म तिमीलाई भन्छु नासरत येशूको नाउँमा
तर म तिमीलाई भन्छु प्रभु येशूको नाउँमा उठेर हिँड।
उठेर हिँड। अनि जब उसको हात समाउँदैछ, म उसको हातलाई त जब हात ताने त्यो लङ्गडो सधैँको लागि जुरुक्क उठेर हिँडेको छ प्रिय। हालेलुया। आजको लङ्गडोपनहरू प्रभुले निको पार्नुहुनेछ। हालेलुया। हेर्नुहोस्, आयो त त्यो दिन प्रिय, आयो त। तपाईँ र मेरो जीवनमा पनि आउँछ, आउँछ त्यो दिन। किन चिन्तित हुने, किन फिक्री गर्ने? एउटा अरू सृष्टिहरूलाई त येशूले त्यस्तो प्रेम गर्नु भएको छ भने तपाईँ र मेरो लागि पनि त्यो दिन आउँछ जुन दिन तपाईँ र म येशूको नाउँमा उठेर खडा हुनेछौँ। आजको विराम हुँदैछ भने प्रियो, आज मण्डलीमा विभिन्न परिस्थिति छ भने, आज तपाईँ र म हार खाएका छौँ भने, हेर्दै जाँदा हाम्रो करियरमा प्रभु यो हुँदैन होला भन्ने जस्तो हामीलाई लाग्दैछ भने, हाम्रो परिवारको सम्बन्धहरू प्रभु यो बनिँदैन होला भन्ने जस्तो लाग्दैछ भने, नासरत येशूको नाउँमा त्यो सबै कुराहरू समाधान हुनेछ। हालेलुया। येशूको नाउँमा चाहिँ त्यो शक्ति छ प्रियो, येशूको नाउँमा त्यो शक्ति छ। It is not just a name, but it is a key to the supernatural. यो केवल एउटा साधारण नाम जस्तो होइन, मेरो नाम राकेश भन्ने जस्तो मात्र होइन। एउटा मानिसको नामको आइडेन्टिटीमा त कति ठुलो शक्ति छ भने हाम्रो येशू जो स्वर्गीय सिंहासन, पृथ्वी पावदन, सबै कुराको मालिक हुनुहुन्छ, तपाईँ र मलाई बनाउनु हुने परमेश्वरको नाउँमा कति धेरै शक्ति छ होला प्रिय। त्यही भएर हरेक दिन हामी घोषणा गर्न थालौँ, मेरो येशूको नाउँमा शक्ति छ। हालेलुया। मेरो येशूको नाउँमा शक्ति छ। लङ्गडाहरू येशूको नाउँमा हिँड्नेछ, अन्धोहरूले येशूको नाउँमा देख्नेछ। ओ येशूको नाउँमा चाहिँ मुर्दाहरू पुनरुत्थान हुनेछ। ओ येशूको नाउँमा हाम्रो वैवाहिक सम्बन्धहरू असल हुनेछ। येशूको नाउँमा हाम्रो छोराछोरीहरू मौलाउनेछ। येशूको नाउँमा हाम्रो वृद्धि हुनेछ। किनभने येशूको नाउँ चाहिँ मरेको नाउँ होइन, येशूको नाउँ शक्तिशाली नाउँ हो प्रिय। हालेलुया। त्यसैले त्यो नाउँलाई तपाईँ र मैले सधैँ प्रयोग गर्नुपर्छ प्रिय। The miracles can happen through his name. आश्चर्य र अचम्मको कामहरू हुनेछ, हुनेछ हे प्रिय। हामीले यो नाममा हामी सिरियस हौँ। तपाईँ र मैले कहिलेकाहीँ मण्डलीको पास्टर लिडरलाई पनि प्रार्थना गर्नु बोलाइरहनु पर्दैन, यदि यो येशूको नाउँको विषयमा तपाईँ र मैले शक्तिको विषयमा थाहा पाएका छौँ भने। तर हाम्रो येशू चाहिँ जीवित हुनुहुन्छ। हालेलुया। मृत्युले उहाँलाई थाम्न सकेन प्रियो। इजरायली मानिसहरूले उहाँलाई कलवरी क्रुसमा टाँगिदिए। क्रुसमा टाँगिने सबै श्रापित हो, तर येशू तपाईँ र मेरो निम्ति मर्नुभयो। तर 3 दिन 3 रातपछि येशू चाहिँ पुनरुत्थान हुनुभएको छ। हालेलुया। येशूलाई मृत्युले थाम्न सक्दैन। अनि पावलले भन्छ, आज म पनि क्रुससँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन। हो, आज जुन जीवन म शरीरमा जिउँछु, परमेश्वरको पुत्रमाथि विश्वास गरी जिउँछु, जसले मलाई जीवन दिनुभयो र मेरो निम्ति मलाई माया गरेर आफैलाई अर्पण गर्नुभयो। तपाईँ र म विजेताहरूभन्दा पनि महान हौ। आमेन, आमेन भन्नुहोस् त। तपाईँ र मेरो नानीहरू मौलाउने छ। आमेन भन्नुहोस् न अलिक मजाले। तपाईँ र म खजुरको बोट जस्तै लह लह हुनेछौँ। तपाईँ र म लेबनानको देवदारू चाहिँ बढ्नेछौँ। तपाईँ र म परमेश्वरको भवनमा रोपेका छौँ। उहाँको चोकभित्र हामी मौलाउनेछौँ। बुढेसकालमा पनि हामी फलदायी हुनेछौँ। अनि तपाईँ र म हरियो र ताजा हुनेछौँ। आउनुहोस्, येशूलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिउँ। Let's give a glory to God, to one and only the King of Kings and the Lord of Lord. येशूलाई। तेस्रो पोइन्टमा कति समय भयो मैले बोलेको, म छिटो छिटो सक्ने कोसिस गर्छु। तेस्रो पोइन्टमा प्रियो, येशूको नाउँमा चाहिँ तपाईँ र मलाई अधिकार दिएको छ। Hallelujah. The authority is given to believers in the name of Jesus. ए मेरो प्रिय हो, तपाईँ र म हारेको व्यक्ति होइन है। तपाईँ र म विजेताहरूभन्दा पनि महान हो। तपाईँ र म शक्तिशाली मानिसहरू हौ। तपाईँ र मेरो जीवनमा परमेश्वरको महान उद्देश्य छ। तपाईँ र म चाहिँ उहाँको राज्यको राजकीय पुजारीहरू हौँ। प्रिय, रोमीको पुस्तकमा पावलले भनेको कुरा मलाई अति नै मनपर्छ कि परमेश्वरले तपाईँ र मलाई सबैभन्दा पहिले उहाँले चुन्नुभयो। हालेलुया।
चुन्नु मात्रै भएन, त्यहाँदेखि परमेश्वरले तपाईँ र मलाई नियुक्त गर्नुभयो प्रिय। He appointed you. अब नियुक्त मात्रै गर्नु भएन अरे, अनि तपाईँ र मलाई उहाँले बोलाउनु भयो। हालेलुया। फेरि बोलाउनु मात्र पनि भएन त प्रिय हो, बोलाएर फेरि तपाईँ र मलाई उहाँले धर्मी ठहराउनु भयो। जब त्यहाँदेखि यता तलको एउटा शब्द पावलले प्रयोग गरेको छ नि, मलाई साह्रो शक्तिशाली लाग्छ, शक्तिशाली लाग्छ। धर्मी मात्रै ठहराउनु भएन, तर प्रभु येशूले तपाईँ र मलाई महिमित पनि पार्नुभयो। हालेलुया। उहाँले तपाईँ र मलाई महिमित पनि पार्नुभयो प्रिय। आज शैतानले चाहिँ तपाईँ र मलाई बिलिभरको अथोरिटी, अधिकार के हो येशूको नाममा भन्ने कुरा नजानेको कारणले गर्दाखेरि पो शैतानले आज पनि लडाएको छ, भोलि पनि लडाएको छ। खालि हुन्छ डिमोरलाइज भन्छ नि, सेल्फ लो स्टिम क्या, म त केही पनि गर्न सक्दिनँ होला, म त कमजोर छु, म पढेको पनि छुइनँ, मभन्दा राम्रो त ऊ व्यक्ति छ। तिम्रो जुन अधिकार तपाईँ र मलाई दिनुभएको छ नि, त्यो अधिकारभित्र चाहिँ येशूको नाउँ जोडिएको छ प्रिय। हालेलुया। हो कि होइन भन्नुहोस् त? जे कुरा तपाईँ र म स्वीकार गर्छु नि, तपाईँ र मैले त प्रत्येक दिन भन्नुपर्छ, प्रभु म येशूको नाउँमा धनी भएको छु। हालेलुया। म येशूको नाउँमा आशिषित भएको छु। म येशूको नाउँमा विजेताहरूभन्दा पनि महान भएको छु। किनभने त्यो नाउँले तपाईँ र मलाई के दिएको छ? अधिकार दिएको छ, अधिकार दिएको छ। हालेलुया। लो त मर्कुसको पुस्तकमा पढौँ त, यहाँ के भनेको छ प्रिय? तपाईँ र मैले हामी 16 र 17 अध्यायलाई पढौँ ल, होइन 17 र 18 पदलाई पढौँ ल। सबैले भेटाउनु भयो? मर्कुसको पुस्तक 16 को 17 18 भेटाउनेले आमेन भन्नुहोस् त। ल पढौँ ल, 1 2 3। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषामा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुराहरू पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। हालेलुया। तिनीहरूले रोगीमाथि हात राख्दा रोगीहरू निको हुनेछ, सर्पको विषले पनि तिनीहरूलाई असर पार्ने छैन। तर के को कारणले गर्दाखेरि? येशूको नाउँको कारणले गर्दाखेरि। हालेलुया। प्रिय, तपाईँ र मेरो नाउँमा येशूले अधिकार दिनुभएको छ। तपाईँ र मैले त्यो अधिकारलाई चाहिँ हामीले जान्न सक्यौँ भने नि, आजको दिन भोलिको दिन नि तपाईँ र मैले अधिकारलाई हामीले घोषणा गर्न थाल्यौँ भने प्रिय, तपाईँ र मेरो जीवनमा परमेश्वरले साङ्लाहरू खोल्दै जानुहुन्छ, विरामहरू तोड्दै जानुहुनेछ, हाम्रो बन्धनहरू तोड्दै जानुहुनेछ। तर एउटै कुरा प्रिय, आज शैतानले तपाईँ र मेरो अधिकारमाथि हामीलाई शङ्का दिएको छ। कहाँ त त सक्दिनस् नि, त त कमजोर छस्, हेर त आफैलाई, त के जान्दछस्। अझ शैतानले तपाईँ र ममा धेरै त्यो अन्यलताहरू, हाम्रो अन्धोपनहरू हामीलाई बनाइदिएको छ प्रिय। तर शैतानले के भन्छ मेरो विषयमा? म त्यो व्यक्ति होइन। हालेलुया। मेरो छेउको मित्रले पनि के भन्छ मेरो विषयमा? म त्यो व्यक्ति होइन, म त मेरो येशूले जे भन्नुहुन्छ म त्यो व्यक्ति हो। हालेलुया। येशूले भन्नुभएको छ रोगीहरूमाथि मैले हात राख्दा रोगीहरू निको हुनेछ भने येशूको नाउँमा निको हुनेछ। हालेलुया। किनकि तपाईँलाई थाहा छ बाइबलमा यस्तो पनि एउटा खण्ड छ कि सबै प्रतिज्ञाहरू चाहिँ येशूको नाउँमा हो। हालेलुया। अनि हामी मण्डलीले त्यसमा के भन्छौँ? आमेन भन्छौँ। यस्तै होस् प्रिय। त्यही भएर मेरो प्रिय आमाहरू, तपाईँहरू प्रार्थनाको योद्धाहरू हुनुहुन्छ। आमेन भन्नुहोस् न। प्रिय आमाहरू, तपाईँले गरेको प्रार्थनाले गर्दा मण्डलीलाई परमेश्वरले अर्को महिमामा पुर्याउनु हुनेछ। प्रिय आमाहरू, तपाईँहरू घरमा धन्दा गर्नलाई मात्रै, श्रीमानको लुगा धोइदिनलाई मात्रै, खाना पकाउनलाई मात्रै बनाउनु भएको होइन, तर परमेश्वरको राज्यलाई घोषणा गर्नलाई बनाउनु भएको हो। हालेलुया। त्यही भएर म मेरो श्रीमतीलाई सधैँ भन्छु, मेरो श्रीमती, म जतिको प्रभुको राज्यमा सेवा गर्छु नि, तिमी मभन्दा डबल अभिषेकमा अगाडि बढ्नुपर्छ। हालेलुया। तिमीले प्रभुको सेवा गर्नुपर्छ। प्रभुले मलाई मात्रै सेवा भनेर बोलाउनु भएको होइन। जुन दिन म सेवकाई गर्छु भने खडा भयो नि, त्यो दिन मेरो श्रीमती पनि मसँग खडा भएको छ। तर परमेश्वरले यी राज्यमा जोडीलाई नै चलाउन चाहनुहुन्छ। छोरी मान्छेलाई पनि प्रभुले शक्तिशाली रूपमा चलाउन चाहनु अधिकार दिएको छ येशूको नाममा। अब सिरियसली भन्नुपर्दा चाहिँ प्रिय, साँच्चै नै म छोरी मान्छेहरूलाई धेरै उत्साह गर्न चाहन्छु।
किनकि कहिलेकाहीँ हामी नेपाली कल्चरमा खालि छोरा मान्छे हामी मात्रै देखिनुपर्छ, हामी मात्रै गर्नुपर्छ। तर यी दिनको यो पुस्ताहरूमा चाहिँ प्रिय आमा छोरी मान्छे र छोरा मान्छेलाई परमेश्वरको राज्यमा चाहिँ सँगै हिँडेको प्रभु चाहनुहुन्छ प्रिय, सँगै सेवा गरेको चाहनुहुन्छ। त्यही भएर प्रिय तपाईँहरूको छोरीहरू हुनुहुन्छ भने, जन्माउनु भएको छ भने अहिलेदेखि त्यो छोरीहरूको हातमा राखेर प्रार्थना गर्नुहोस्, यी छोरीहरूले परमेश्वरको राज्यमा सेवा गर्नेछ। तपाईँले हेर्नुहोस् त अमेरिकामा प्रिस्किलाहरू जस्तो, टिडी ज्याक्सको छोरीहरू हेर्नुहोस्, ती छोरीहरू जब उभिएर खडा भएर प्रचार गर्छन् नि प्रिय, त्यहाँ हजारौँ मानिसले येशूको नाउँलाई विश्वास गरेको छ प्रिय। हाम्रो प्रिय आमाहरू, हामी टिकटकमा मात्र होइन तर वचनमा पनि हामी शक्तिशाली हुनेछौँ। हालेलुया। अब अन्तिममा अब दुईटा मात्रै छ। अब आज तपाईँ र मैले जान्नुपर्ने कुरो चाहिँ येशूले तपाईँ र उहाँको नाउँमा हामीले उद्धार पाएका छौँ। येशूको नाउँमा तपाईँ र मेरो साँच्चै नै हो शक्ति छ भने, अनि येशूको नाउँमा तपाईँ र मलाई उहाँले अधिकार दिनुभएको छ भने येशूको नाउँमा तपाईँ र मैले प्रार्थना गर्नु पनि पाएका छौँ। हालेलुया। येशूको नाउँमा तपाईँ र म प्रार्थना गर्छौँ। हाम्रो प्रार्थना चाहिँ येशूद्वारा प्रभु कहाँ, पिता कहाँ पुग्छ। हालेलुया। तपाईँ र मलाई थाहा छ कि छैन, रोमीको पुस्तकमा के भन्नुभएको छ? रोमीको पावलले हाम्रो येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो मध्यस्थ हुनुहुन्छ। हाम्रो प्रार्थना पिता कहाँ पुर्याइदिने। पवित्र आत्मालाई पनि तपाईँले हेर्नु भने पवित्र आत्मा पनि हाम्रो मिडिएटर हुनुहुन्छ। He will take our prayers unto fathers. अनि हाम्रो येशू पनि तपाईँ र मेरो लागि मिडिएटर हुनुहुन्छ। आज म तपाईँलाई एउटा कुरा के सत्यता बताउन चाहन्छु भने, यदि येशू चाहिँ अहिले नै तपाईँ र मेरो जीवनबाट सट्ट साइड लाग्नुभयो भने तपाईँ र म अहिले पनि पापी नै हौँ। तपाईँ र म अहिले पनि येशूले तपाईँ र मलाई हेर्दा नि हामीमा कुनै पवित्रता देख्नुहुन्न। त्यही भएर त हामी भन्छौँ प्रभु म पापी छु, त्यसैले म येशूको नाउँमा तपाईँको अघि आउँछु। हालेलुया। येशूको नाउँले चाहिँ हामीलाई त्यो इन्ट्रेन्स दिएको छ। आज हामी खडा भएर भन्न सक्छौँ येशूको नाउँमा म धर्मी भएको छु। त्यो धार्मिकता तपाईँ र मैले कमाएको होइन, तर त्यो धार्मिकता चाहिँ ख्रीष्ट येशूले तपाईँ र म भित्र हालिदिनु भएको हो। हालेलुया। आज येशूको नाउँमा म आशिषित छु भन्छौँ। आज तपाईँ र मैले यो शरीरले आशिष कमाएको होइन, तर येशू ख्रीष्टले तपाईँ र मलाई आशिषित बनाउनु भएको कारणले। अनि पिताले जब तपाईँ र मलाई हेर्नुहुन्छ नि, तपाईँ र मलाई थाहा छ एफिसीको पुस्तकमा हाम्रो पिता परमेश्वर चाहिँ पवित्र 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 हुनुहुन्छ, अनि पुत्र येशू चाहिँ उहाँको दाहिने बाहुलीमा हुनुहुन्छ, पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ अहिले पृथ्वीमा। अनि जब तपाईँ र म प्रार्थना गर्छौँ, प्रार्थना गर्दै गर्दा प्रभु पिता म तपाईँको अघि पुत्र येशूको नाउँमा आउँछु भन्दै गर्दाखेरि पिताले तपाईँ र मलाई तपाईँ र मेरो शरीरद्वारा हेर्नुहुन्न, तर पुत्र येशूद्वारा तपाईँ र मलाई हेर्नुहुन्छ। प्रिय, बुझ्नुभयो यो प्रकाशलाई? किनकि येशूद्वारा मात्रै तपाईँ र म धर्मी हो, येशूद्वारा मात्रै तपाईँ र म चाहिँ पवित्र हो, येशूद्वारा मात्रै तपाईँको र मेरो योग्यता आउँछ। त्यही भएर आज येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा हुनुहुन्न भने तपाईँ र म सिङ्गो फेरि त्यही पापी मानिस, त्यही दुर्बल मानिसहरू प्रिय। त्यही भएर पावलले भन्छ आज हामी कामले धर्मी भएको होइन, तर ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा हामी धर्मी भएका छौँ। हालेलुया। त्यही भएर मण्डली हेर्नुहोस् त, यहाँनिर यूहन्नाको पुस्तक 14:13 र 14 पदमा के भनेको छ? जसले मेरो नाउँमा विश्वास गर्छ र उनीहरूले जे कुरा पनि माग्छ, तिमीलाई जे इच्छा लाग्छ माग, त्यो म तिमीलाई दिन्छु, त्यो तिमीको प्रार्थनालाई सुन्छु म। अनि तिमीले मेरो नाउँमा जे माग्छौ पुत्रमा पिताको महिमा होस् भनिकन म त्यो के गर्नेछु, गर्नेछु। प्रिय हेर्नुहोस् है, आज प्रार्थना गर्ने एउटा शक्तिशाली हतियार चाहिँ तपाईँ र म येशूको नाउँमा जानुपर्छ। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनिकन म गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म त्यो गरिदिनेछु। हालेलुया। अनि अस्ति घरेलु सङ्गतिमा हामीले सुन्दै थियौँ, हामीले के माग्ने, के माग्ने। दाउद राजाको कुराहरू सुन्दै थियौँ प्रिय, कि दाउदले चाहिँ परमेश्वरको उपस्थिति मागेको, त्यो कुराहरूलाई हामीले सुन्दै थियौँ। आज मण्डली प्रिय, आज तपाईँ र मैले चाहिँ नि प्रभु मलाई दिनुहोस् भन्दा पनि प्रभु मैले पाइसकेको छु भनेर विश्वास गर्नुपर्छ। हालेलुया। तर एउटा की चाहिँ प्रिय, तपाईँ र म पुकार गर्ने नाउँ चाहिँ येशूको नाउँद्वारा। प्रभु म तपाईँको येशूको नाउँमा आउँछु। हाम्रो प्रार्थनाहरू आज किन परमेश्वर कहाँ पुगेको छैन प्रिय? हेर्नुहोस् त, किन कति प्रार्थना गर्दा पनि परमेश्वरले उत्तरहरू दिइरहनु भएको छैन? कहिलेकाहीँ हामीले गलत तरिकाले प्रार्थना गरिरहेको पनि हुन सक्छौँ।
बाइबलमा एउटै उपाय छ, हाम्रो प्रार्थना प्रभु कहाँ पुर्याउनुको लागि चाहिँ हामी येशू ख्रीष्टद्वारा नै हाम्रो पुकारहरू हामीले लानुपर्छ। येशूको नाउँद्वारा नै हामीले हाम्रो पुकारहरू लानुपर्छ। अनि अन्तिममा के भन्छौँ? हाम्रो प्रार्थनालाई सुनिकन ग्रहण गर्नुहोस् येशूको नाउँमा, आमेन। प्रिय मण्डली, आज म उत्साह गर्न चाहन्छु, हाम्रो येशूको नाउँमा हामी प्रार्थना गर्न थालौँ आजदेखि। अब अन्तिममा प्रिय, अन्तिममा म तपाईँलाई बताउन चाहन्छु र एट the same time म हाम्रो क्वायर टिमलाई पनि अगाडि बोलाउन चाहन्छु। अन्तिम पोइन्ट, त्यो अरू सबै त्यतिकै छोड्नुहोस्, आउनु भए आउनुहोस् त। अन्तिम पोइन्टमा गाउनेहरू आउनुहोस्, ड्रम बजाउनेहरू। अब अन्तिम आज अन्तिम प्रिय येशूको नाउँमा चाहिँ नि प्रिय, उद्धार पाएको कुरालाई मात्रै निश्चय गर्ने होइन, येशूको नाउँमा चाहिँ शक्ति छ भन्ने कुरालाई मात्रै निश्चय गर्ने होइन, येशूको नाउँमा चाहिँ म प्रार्थना गर्छु भन्ने कुरामा मात्रै अल्झिरहने होइन, येशूको नाउँमा चाहिँ विश्वासीहरूले अधिकार पाएको छ भन्ने कुरा मात्र होइन, तर हामी प्रत्येक विश्वासीले हामीले यो पनि समर्पण गर्नुपर्छ कि म येशूको निम्ति, येशूको नाउँको निम्ति जिउनेछु। हालेलुया। भन्नुहोस् न, म येशूको नाउँको निम्ति जिउनेछु। फेरि भन्नुहोस् न, म येशूको नाउँको निम्ति जिउनेछु। आज येशूको नाउँको शक्तिको घोषणा गर्नु सबैलाई मजा लाग्छ। सुन्नुहोस् है मण्डली, अब अलिक गहिरो कुरामा हामी जाउँ। आज येशूको नाउँमा उद्धार छ भन्नु सबैलाई आँट आउँदो रहेछ प्रिय। किनकि पत्रुस हेर्नुहोस् न त्यहाँ, जब त्यो सुन्दर नामक ढोकामा बसेको जन्मदेखिको लङ्गरहरूलाई नासरत येशूको नाममा तिमी उठ र हिँड भन्ने बित्तिकै पत्रुस र यूहन्ना त कस्तो साहसी भएर आज येशूको नाउँमा बाहेक अरू कुनै नाउँमा उद्धार छैन भन्दै प्रचार गरिरहेको छ। त्यहाँदेखि त पछि त के भयो त, पत्रुसको छाया समेत, रुमाल समेतले मात्र मानिसहरू छुँदा पनि निको हुने अवस्थाहरू पनि आएको छ। यो कुरा सुन्दा नि कहिलेकाहीँ तपाईँले आफूलाई त्यो सिनमा लानुहोस् न, त्यो इन्भाइरोमेन्टमा लानुहोस्। हामी मुभी हेर्दा कहिलेकाहीँ कल्पना गर्छौँ नि, आफूलाई त्यसरी कल्पना गर्नुहोस् त। यहाँसम्म चाहिँ हामी विश्वासीहरूलाई मजा आउँछ है, यहाँसम्म चाहिँ मजा आउँदो रहेछ। मलाई पनि साह्रो मजा आयो। ओहो मिराकल, आशिषै आशिष, चङ्गाई नै चङ्गाई। तर प्रिय मण्डलीहरू, आज हामी विश्वासीले एउटा कुरा चाहिँ हामीले चुकिरहेछौँ, तर त्यो नाउँको निम्ति हामी जिउनको निम्ति चाहिँ कोही पनि चाहँदैनौँ। बुझ्दै हुनुहुन्छ? त्यो नाउँबाट आउने हरेक आशिष चाहिँ हामी घोषणा गर्न चाहन्छौँ, हरेक उद्धारको कुराहरू हामी भन्न चाहन्छौँ, तर त्यो नाउँको निम्ति जिउने चाहिँ को जिउने? Who want to live for that name? प्रभुले भन्दै हुनुहुन्छ, यी जातिले मलाई ओठले मात्र प्रभु प्रभु भन्छ, तर यिनीहरूको हृदय मदेखि टाढा छ। प्रभु भन्दै हुनुहुन्छ, यदि तिमी ममा रह्यौ र मेरो कुरा तिमीमा रह्यो भने जाऊ न त गएर धेरै फलहरू फलाऊ। प्रभु भन्नुहुन्छ, ममा रह र म तिमीहरूमा रहन्छु। हामी मण्डली महिमाको कुरा गर्दा उत्साहित हुन्छौँ, नाची पनि हाल्छौँ, आमेन पनि भनिहाल्छौँ, तर येशूको निम्ति जिउने, येशूको निम्ति को जाने, येशूको निम्ति दिने कुरा गर्दा चाहिँ प्रिय हत्तपत्त हाम्रो पाइलाहरू अघि सर्दैन। मण्डली, त्यो व्यक्ति त येशूको निम्ति जिउँछ, सजिलो छैन नि त प्रिय। केही यूहन्नाहरू, केही पत्रुसहरू चाहिँ त्यत्तिकै त्यहाँ गएर येशूको नाउँमा चङ्गाइ पार्ने व्यक्तिहरू मात्र हो र प्रिय, तर यिनीहरू त येशूको निम्ति मारिनको लागि पनि तयार भएको छ। यिनीहरू त येशूको चेलाहरू हो प्रिय मण्डली, प्रिय जवान भाइ बहिनीहरू। हेर्नुहोस् त, स्तेफनस व्यक्ति जो भात पकाउनको निम्ति अभिषेक गरिएको व्यक्ति, उसले प्रभुको निम्ति प्रचार गर्दा गर्दै ऊ ढुङ्गाले हानेर मारियो। याकुबको शिर काटिएको छ प्रिय। त्यो व्यक्तिले येशूको नाउँमा आश्चर्य कामको घोषणा मात्रै गरेको छैन प्रिय आमाहरू, प्रिय बाबाहरू, तर ती व्यक्तिहरू येशूको निम्ति मर्नलाई पनि तयार भएको छ। लुका 9:23-24 पद, त्यही भएर त येशूले भन्नुहुन्छ, यदि कोही तिमीहरू मेरो पछि आउने इच्छा गर्छौ भने दिनहुँ आफूलाई इन्कार गर, किनकि मण्डली आउनु चाहिँ धर्म कर्मको लागि होइन। मेरो बाउले प्रभु पाएको छ, मेरो आमाले प्रभु पायो, त्यही भएर म पनि क्रिस्तानी भइदिन्छु भनेर आउने होइन। तर मण्डली आउनु त येशूको चेला हुनको लागि आफूलाई समर्पण गर्नु हो प्रिय। म अब मेरो क्रुस बोक्छु आजदेखि, म आफूलाई इन्कार गर्नलाई तयार छु। त्यहाँदेखि तल के भन्दैछ लुकाको पुस्तकमा, यदि कसैले आफ्नो प्राण बचाउने इच्छा गर्छ भने त्यसले गुमाउनेछ, तर यदि आज कसैले मेरो निम्ति प्राण गुमाउँछ भने त्यसले बचाउनेछ। के गर्ने र सारा जगतै प्राप्त गरेर यदि तिमीले आफ्नो आत्मा गुमायौ भने, यदि कोही मानिस मसँग र मेरो वचनसँग शर्माउँछ भने परमेश्वरको पुत्र आफ्नो महिमामा आउनुहुँदा त्यो मानिससँग शर्माउनु हुनेछ। प्रिय, कलस्सीको पुस्तकमा भन्दैछ नि त, त्यही भएर कलस्सी 3:17 हेर्नुहोस् त, त्यो के भन्दैछ, काम कुरा वा काम जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। Do it in the name of Jesus. प्रिय मण्डली, आज हामी घोषणा गरौँ, प्रभु म तपाईँको निम्ति दुःख भोग्नुलाई पनि तयार छु। अस्ति हामीले सुन्दै थियौँ रोमीको पुस्तकमा त्यो के लेखिएको थियो, आज सङ्कष्टमा पर्दै गर्दा तिमीहरू रमाऊ, किनभने सङ्कष्टले सहनशीलतालाई उत्पन्न गर्छ, सहनशीलताले तिमीहरूको जीवनमा चरित्रतालाई उत्पन्न गर्छ, चरित्रताले तिमीहरूको जीवनमा आशालाई उत्पन्न गर्छ। अनि परमेश्वरमा आशा राख्ने मानिसहरू चाहिँ निराशा हुँदैन प्रिय। हालेलुया। प्रिय जवान भाइ बहिनीहरू, मलाई किन खालि जवान भाइ बहिनी किन भन्नु मनपर्छ नि, किन म पनि जवान छु। I can understand you. तपाईँ र मेरो धन सम्पत्ति केही पनि होइन है, तपाईँ र मेरो अहिलेको प्रोफेसनल करियर पनि केही पनि होइन है मेरो प्रियहरू। बुद्धि चाहिँ आउँदैन रहेछ नि अहिले। मलाई पनि पहिला त्यस्तै लाग्थ्यो, प्रभुको राज्यभन्दा अहिले बरु मलाई अरू कुरा मलाई यता पास्टरले भन्दै गर्छ छँदैछ मेरो बिलिभ भन्ने लाग्छ। तर येशूलाई जीवन दिएको व्यक्ति जवान जवानीलाई नि परमेश्वरले एउटा महिमादेखि अर्को महिमामा लानुहुन्छ प्रिय। हेर्दा हेर्दै तपाईँको लागि सही करङ प्रभुले जुटाइदिनुहुन्छ। विवाहको लागि जोडी आफै नमाग्नुहोस्, तर प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँको सेवा गर्ने श्रीमान या श्रीमती दिनुहोस्। प्रभुको सेवा गर्ने श्रीमानले नै प्रिय तपाईँको जीवनमा पछि उन्नति आशिषहरू सबै आउँछ आफै, प्रभुको सेवा गर्ने श्रीमान श्रीमतीले प्रिय। तर सुन्दरतालाई हेरेर मेरो श्रीमान इन्जिनियर छ, पैसा कमाउँछ भनेर पछि लाग्यो भने नि प्रिय, पछि त्यो शान्ति र आनन्द येशू बाहेक कहीँ पनि शान्ति र आनन्द छैन हो प्रिय। हालेलुया। त्यही भएर येशूलाई प्रेम गर्ने र येशूलाई सेवा गर्ने श्रीमान श्रीमती माग्नुहोस् प्रभुलाई पनि। जुन दम्पतिले प्रभुलाई प्रेम गर्दैन नि, त्यो दम्पति जीवन अन्धकारमा हुन्छ प्रिय, अन्धकारमा। प्रभुको निम्ति जिउ मेरो प्रिय भाइ बहिनी, जवान भाइ बहिनी, कपालहरू कति छ यहाँ हेर्नुहोस् त मेरो प्रिय भाइ बहिनीहरू। बुढाबुढी हात समातेर हामी प्रभुको निम्ति जिउँछौँ भन्नुहोस् न कहिलेकाहीँ। प्रभुलाई भेट्न खालि आइतबारको लागि मात्रै हामी होइन, तर प्रभु तपाईँको निम्ति जिउँछु भन्ने मानिसले चाहिँ सधैँ प्रभुलाई पहिलो प्राथमिकता दिन्छ। हालेलुया। भन्नुहोस् प्रिय, मैले त्यो चाखेको छु। मैले जवान उमेरदेखि नै मैले र मेरो श्रीमतीले हामी प्रभुको सेवा गर्छौँ भने हामी लागि परेको, कहिलेकाहीँ लडिन्छ, कहिलेकाहीँ केही हुन्छ, तर मलाई एउटा विश्वास छ, मेरो प्रभुले मलाई कहिले त्याग्नुहुन्न। मेरो प्रभुले मेरो परिवारलाई चलाउनुहुन्छ, मेरो प्रभुले मेरो कमाइमा आशिष गर्नुहुन्छ। मलाई थाहा छ मेरो नानीहरू उन्नति भएर जानेछ, मलाई थाहा छ भोलि गएर मेरो नानीहरूले असल करङ पाउनेछ, किनभने आज मैले प्रभुको सेवा गरेको कारणले गर्दा जसरी अब्राहमले प्रभुको सेवा गर्यो इसाकमाथि परमेश्वरको आशिष आयो, जसरी इसाकले परमेश्वरको सेवा गर्यो याकुबमाथि परमेश्वरको आशिष आयो, त्यही अब्राहम इसाक याकुबको सन्तानहरू तपाईँ हामी हो प्रिय। हाम्रो पनि सन्तान सन्तानमाथि प्रभुको कृपा बर्सिनेछ। हालेलुया, हालेलुया। एकताल प्रभुलाई ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ अनि हामीले भनौँ, प्रभु म तपाईँको निम्ति जिउनेछु।